सम्पूर्ण साथीहरूलाई नमस्कार, स्वागत छ तपाईँ सम्पूर्णलाई आजको यस नयाँ भिडियोमा। र साथीहरू, आजको यो भिडियो तपाईँ सम्पूर्णको लागि एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई तपाईँले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र आजको यो भिडियो सुरु गर्नु अगाडि यो फोटो हेर्नुहोस् है त। यहाँनिर लेखिएको छ, फेसबुक मोनिटाइज भएको कसरी थाहा पाउने, वेटिङ लिस्टमा परेपछि के हुन्छ भनेर यसरी टाइटल लेखेर मैले एउटा भिडियो बनाएको थिएँ। र यो भिडियोमा धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। सो उहाँहरूको जुन जुन इम्पोर्टेन्टहरू तपाईँहरूलाई अति आवश्यक छ त्यो कमेन्टहरूको मैले रिप्लाई गर्दैछु। भिडियोलाई ध्यान दिएर सुन्नुहोला है त। पहिलो कमेन्ट सुरु गर्दैछु टङ्क योगी सरको कमेन्टबाट। यहाँनिर कमेन्ट हेर्नुहोला है त। उहाँले लेख्नुभएको छ, दाइ मेरो कन्टेन्ट मोनिटाइजेसन नै हराएको छ, के गर्ने भनिदिनु न भन्नुभएको छ। अब तपाईँ सम्पूर्ण जो जो साथीहरूको कन्टेन्ट मोनिटाइजेसन हराएको छ तपाईँ सम्पूर्ण के गर्ने भन्दाखेरि तपाईँहरू वेट गर्ने है, एकदम धैर्य गर्नुहोस् र तपाईँले आफ्नो ओरिजिनल कन्टेन्टहरू बनाउँदै जानुहोला। र तपाईँको जुन कन्टेन्ट मोनिटाइजेसन हराएको छ नि त्यो कतिपय साथीहरूको सेटअप एकैचोटि आउनेछ। यदि तपाईँको सेटअप आएन भने पनि तपाईँहरूको कन्टेन्ट मोनिटाइजेसन वापस आउनेछ, किनभने अहिले फेसबुकले नयाँ नयाँ फ्युचरहरू अपडेट गरिरहेको छ। सो त्यस कारणले कन्टेन्ट मोनिटाइजेसन मात्र होइन, अरू जस्तै पेआउटहरू लगायत अन्य टुल्सहरू पनि हराउने आउने त्यस्तो भइरहेको छ। सो तपाईँ सम्पूर्ण धैर्य गर्नुहोला र ओरिजिनल कन्टेन्टमा काम गर्नुहोला। तपाईँको डाइरेक्ट कन्टेन्ट मोनिटाइजेसन सेटअप भनेर आउन पनि सक्छ अथवा तपाईँको कन्टेन्ट मोनिटाइज वापस आउनेछ है। अब म यहाँनिर दोस्रो कमेन्टको रिप्लाई दिँदैछु। उहाँको नाम छ परदेशी साइलो। यो कमेन्ट हेर्नु होला है त। उहाँले लेख्नुभएको छ, त्यो त भयो कि सर, अनि यो पेआउट सेटअप भन्ने चाहिँ कुन समयमा आउँछ भन्नुभएको छ। सबैभन्दा पहिला फेसबुकको मोनिटाइज हुने भनेको स्टार हो है। तपाईँको स्टार मोनिटाइज भएको छ भने तपाईँले त्यो समयमा पेआउट सेटअप गर्न सक्नुहुन्छ, अथवा तपाईँले त्यतिखेर पेआउट सेटअप गर्नु भएन भने तपाईँको कन्टेन्ट मोनिटाइजेसन सेटअप भएर आएको हुन्छ, त्यो समयमा तपाईँले पेआउट सेटअप गर्न सक्नुहुन्छ। अब त्यतिखेर पनि तपाईँले सेटअप गर्नु भएन भने तपाईँको जुन फेसबुक मोनिटाइज भएर जुन यो कन्टेन्ट मोनिटाइज सेटअप गर्नुहुन्छ त्यसपछि तपाईँको फोटो भिडियो रिल्सबाट $25 कमाएपछि तपाईँलाई त्यहाँनिर अपडेट भनेर अथवा पेआउट सेटअप गर भनेर त्यो अप्सन दिन्छ। त्यतिखेर तपाईँहरूले पेआउट सेटअप गर्न सक्नुहुनेछ है त। अब तेस्रो कमेन्ट छ प्रेम तामाङको है। उहाँको कमेन्ट मैले यहाँनिर राख्दैछु, हेर्नुहोला। सर नमस्कार, मेरो त अनि 55-56 रुपियाँ पैसा मागिरहेको छ त के कारणले मागेको हो भनिदिनु न भन्नुभएको छ। अब उहाँ सरको चाहिँ 55-56 रुपियाँ के कति कारणले मागेको छ भन्दाखेरि जस्तै तपाईँको फेसबुकको जुन नाम छ नि त्यो नामको पछाडि एउटा ब्लु टिक हुन्छ, त्यो।